नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
सीमित पाएको छ, निस्तेज पाएको छ, निरीह पाएको छ र निष्क्रियताको फ्रेम त्यो गडलाई, त्यो भगवानलाई, त्यो ईश्वरलाई, त्यो अल्लाहलाई नबिर्सिनुहोस्। जुन नामले पनि त्यो गरिबीसँग जुधिराख्ने होला र त्योसँग निरन्तर पौठा झरी खेलिराख्न पर्नेहरू। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। केही विशेष महत्त्वपूर्ण कुराहरू, विषम परिस्थितिमा विशेष महत्त्वपूर्ण विषयहरूलाई लिएर समेटेर। दर्शक महानुभावहरू, मैले केही दिनदेखि राशिफल, मासिक राशिफल, ग्रहको चेन्जिङ यी चिजहरू मैले तपाईहरूको बिचमा राखेको छैन, भिडियो पठाएको छैन, तपाईहरूलाई दिएको छैन। कारण महसुस गर्नुभएको छ, विज्ञान र विधा बिल्कुल शून्यतामा विलय भएको अवस्था छ। विज्ञानले काम नगरेको हो कि अथवा विज्ञानले नयाँ आविष्कारतिर लम्किँदैछ, यो दुईटै चिजहरू महत्त्वपूर्ण छ। भौतिक जगतमा साधन र स्रोतमा मग्न भएको मानिस, हराएको मानिस अनि आफ्ना खोज र आफ्ना सिद्धिमा, आफ्ना सफलतामा रमाइरहेको मानिस, एउटाले अर्कोको अस्तित्वलाई स्वीकार्न नसकिराखेको मानिस, विचार गर्न सकिन्छ दर्शक महानुभावहरू आज कहाँ गएर सीमित भएको छ। अनि यहाँ भान हुन्छ आजको समयमा, अहिलेको बेलामा भान हुन्छ कि कहीँ विज्ञान लङ्गडो भएको त होइन, ज्ञान र विज्ञान दुइटैले काम नगरेको त होइन। दर्शक महानुभावहरू, विज्ञान पनि गतिशील छ, ज्ञान पनि गतिशील छ, खगोल पनि गतिशील छ, भूगोल पनि गतिशील छ। आफ्नो समयमा सायद हुनपर्ने चिजहरू नै भएको छ होला। हामी यसरी बुझौँ, किनभने ग्रहको गतिहरू चलिराखेको छ, घडीको सुई रोकिएको छैन, तपाईँको स्पन्दन रोकिएको छैन, तपाईँको विवेक, चेतना र सोचन शक्तिहरू काम गरिराखेका छन्। अनि दैनिकीहरू चलिराखेको छ, नित्यकर्महरू चलिराखेको छ र जसरी तपाईँलाई भोक प्यास लगायतका सम्पूर्ण क्रियाहरू तपाईँले निर्वाह गरिराख्नु भएको छ, त्यसलाई आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ र गराइराख्नु भएको छ, त्यसै गरी अरूले पनि गरिराखेका छन्, अरूले पनि गरिराखेका छन्। र ग्रहहरू परमात्माको अधीनमा छन्। दर्शक महानुभावहरू, मान्नेले मान्नुहोस्, नमान्नेले नमान्नुहोस्, तर परमात्माको अधीनमा रहेका ग्रहहरूको अधीनमा हामी छौँ। अनि ग्रहले आफ्नो गति चलाइराखेको छ र आफ्नो क्रिया गरिराखेको छ, आफ्ना कार्यहरू गरिराखेको छ उसले। तर यो बीचमा मैले तपाईहरूलाई राशि परिवर्तन, दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल फलादेश गरेर त्यो मिथ्या छ, काम गरेको छैन। ब्रह्माण्डलाई अथवा ब्रह्माण्ड नभनौँ, पृथ्वीलाई, यो धरतीलाई विधिले अथवा विधाताले अपाङ्गो बनाइदिएको छ, लङ्गडो बनाइदिएको छ, समग्र मानव जगतलाई बन्दी बनाइदिएको छ। मानिसले आफैले बनाएको बन्दीक्रियामा आफैले चुकुल लगाएर आफूलाई भित्र राखिराखेको छ र आफ्नो अस्तित्वको खोजी गरिराखेको छ दर्शक महानुभावहरू। र उसले आत्मआलोचना गर्ने बेला भएको छ, मानिसले सायद गरेको छ, स्वीकार्दैन सजिलै, किनभने मानिस एउटा सृष्टिको सबैभन्दा विशिष्ट सृष्टि हो। सृष्टिको परमात्माले रचना गरेको जुन सृष्टि छ त्यसको सबैभन्दा विशिष्ट श्रेणीको प्राणी हो मानिस। मानिसमा विद्या, बुद्धि, ज्ञान, चेतना सम्पूर्ण कुरोले परिपूर्ण भएको छ मानिस, र परिपूर्ण गराएर पठाएको छ निर्माणकर्ताले, सृष्टिकर्ताले वा विधाताले अथवा सुप्रिमले, अल्लाहले, गडले या परमात्माले। सबै चिजले पूर्ण गरेर तपाईलाई पठाएको छ। अनि हेर्दैछ मात्रै निर्माताले, एउटा इन्जिनियरले एउटा चाहिँ उपकरण बनाइदिन्छ र त्यसलाई फङ्सन गर्नको लागि पठाउँछ र त्यसको अपरेटिङ गर्ने वालाले कस्तो अपरेटिङ गर्यो र त्यसले कस्तो पर्फर्मेन्स दियो, कति काम गर्यो, उसको क्षमताभन्दा धेरै गर्यो वा क्षमताभन्दा कममा सीमित गर्यो, त्यो अपरेटरको हातमा हुन्छ। अनि दर्शक महानुभावहरू, नाच्ने र नचाउने होला राग, ताल, सुर र नर्तकी, यो अलग अलग पार्ट एउटै मञ्चमा हुन्छ, एउटा बिना अर्को अधुरो छ। त्यसरी नै विधाताको नजरमा सायद मानिसले गरिराखेको होड, मानिसले गरिराखेको घमण्ड उसलाई स्वीकार्य थिएन होला, उसलाई स्वीकार्य थिएन होला, मन्जुर थिएन होला। दर्शक महानुभावहरू, हामी यसरी जाउँ, किनभने मानिसले समुद्रदेखि अन्तरिक्षसम्मलाई आफ्नो कब्जामा बनाउन चाहिराखेको थियो। भूगोलदेखि खगोलसम्ममा आफ्नो आधिपत्यता जमाउन चाहिराखेको थियो मानिसले, र जमाउने होडमा थियो मानिस। अनि सम्पूर्ण साधन र स्रोतले सम्पन्न छौँ, सायद हामी कालजयी पनि छौँ भनेर सोचेका थिए होला, विजेता ठानेको थियो, घोषणा गरिराखेको थियो, कैयौँ घोषणा गर्ने तर्खरमा तयारीमा थिए। तर एउटा यस्तो किसिमको अदृश्य चिज जो आँखाले पनि देख्न नसक्ने सूक्ष्माति सूक्ष्म चिज, एउटा जीवाणु, एउटा भाइरसको उत्पत्तिले मानव अस्तित्व आज सङ्कटमा छ, शून्यतामा विलय भएको छ। उसका सम्पूर्ण उपलब्धिहरू आज शून्यतामा गएर विलय भएको छ, किम कर्तव्य विमूढ भएको छ मानिस। अनि आफ्नो अस्तित्वको आलोचना गर्ने बेला आएको छ र गरिरहेको छ, कहीँतिर आफूलाई सीमित पाएको छ, निस्तेज पाएको छ, निरीह पाएको छ र निष्क्रियताको फ्रेमभित्र आफूलाई स्ट्याचुको रूपमा खडा गरेको छ मानिसले आफूलाई। दर्शक महानुभावहरू, फेरि पनि मानिस कबुल गर्न चाहिराखेको छैन। रगत बगिराखेको थियो, हतियारहरू, विनाशकारी हतियारहरू, अस्त्रहरूको होड संसारमा चलिराखेको थियो। के को लागि? के को लागि? अनि विभिन्न किसिमका षड्यन्त्रहरू, विभिन्न किसिमका क्रूरताहरूमा तल्लीन थियो मानिस र क्रूरताको विकास तीव्र गतिमा भइराखेको थियो। अनि कसैप्रति संवेदनशील मानिस थिँदै थिएन। दया, करुणा र मानवता जुन छ, मानवताको किनारमा पुगिसकेको थियो। न दया, न करुणा, न सहयोग, न सद्भाव त्यहाँबाट बाहिर पुगिसकेको थियो, चिप्लिसकेको थियो। सायद परमात्माले, क्रिएटरले अथवा सुप्रिमले यो मानिसलाई आफ्नो सीमाभन्दा बाहिर पुगिसकेको मानिस, आफ्नो क्षेत्रफलभन्दा बाहिर गएर आधिपत्यता जमाउन पुगी हात खुट्टा पसारिसकेको मानिसलाई साइजमा ल्याउन चाहिराखेको छ कि यस्तो किसिमको भान भइराखेको बेलामा मैले ज्योतिषका भविष्यवाणी तपाईँको विदेश यात्राको समय नजिकै छ यो महिनामा भन्ने भने म फेल भएको छु, म फेल हुन्छु दर्शक महानुभाव, किनभने तपाईँले तपाईँलाई नै बन्दी खानामा राखिराख्नु भएको छ, आफूले आफूलाई बन्दी बनाएर राखिराख्नु भएको छ, संसार बन्धक बनेको छ। यस्तो बेलामा मैले तपाईँको ग्रह गोचरको आधारमा यदि तपाईँको प्रिडिक्सन गरेँ भने म फेल हुन्छु। दर्शक महानुभावहरू, मैले विभिन्न कालखण्डमा धेरै कुराहरू विश्लेषण गरेर ग्रहको गतिलाई गणना गरेर सूक्ष्म दृष्टिकोणबाट अध्ययन गरेर अनि केही भविष्यवाणीहरू गरेको छु, भनेको छु, भन्ने गरेको छु। सुन्नेले कति सुन्यो, बुझ्नेले कति बुझ्यो र मैले कति बुझाउन सकेँ तपाईँहरूलाई। तर मेरो प्रयास तपाईँहरूसम्म पुगोस् र तपाईँहरूले केही न केही बुझ्नुहोस् र वास्तविकतालाई मनन गर्नुहोस्, बोध गर्नुहोस् भन्ने मेरो चाहना हो, मेरो प्रयास हो। कति सकेँ, कति सकिनँ, कति मेरो विवेकले भ्यायो, कति मेरो विद्याले भयो, कति मेरो क्षमता र सामर्थ्यले भ्यायो, त्यो तपाईँहरूसँग छ। म पनि भगवान होइन, तपाईँहरू जस्तै, तपाईँहरूभन्दा पनि न्यून कोटिको व्यक्ति हुँ। अनि मैले भनेका सबै चिजहरू 100% भयो भने म भगवान, आफूले आफैलाई भगवान घोषणा गरे हुन्छ दर्शक महानुभावहरू। होइन, म तपाईँहरूभन्दा पनि धेरै तलको व्यक्ति हुँ, मभन्दा धेरै माथि हुनुहुन्छ तपाईँहरू, धेरै विद्वान हुनुहुन्छ, धेरै ज्ञानी हुनुहुन्छ। तथापि मैले यो विधालाई अँगालेँ, यो विधामा केही दखल राख्न सक्ने भएँ, केही अध्ययन गरेँ, केही नलेज राखेँ र त्यही चिज तपाईँहरूको अगाडिपट्टि राख्ने जमर्को कोसिस र प्रयास, यी चिजहरू हुन् मेरा। यसलाई अन्यथा नलिदिनुहोस्। दर्शक महानुभावहरू, भनेका चिजहरू तपाईँहरूको अगाडिपट्टि नै छ। यस्तै किसिमको अवस्था रहनेछ 14 अप्रिलसम्म। तर यो पूर्ण रूपले विचलित नहुनुहोस्, यो पूर्ण रूपले नियन्त्रणमै आइसक्नको लागि यसले समय लिनेछ। तथापि कोरोनाको प्रभाव जुन छ, जसरी अहिले जति तीव्र गतिमा अगाडि बढिराखेको छ, यो अलिकता डाउनलाइनमा अथवा यो सुधार उन्मुख अवस्थामा, नियन्त्रण उन्मुख अवस्थामा जानेछ, नहतारिनुहोस्। एउटै चिज म तपाईँहरूलाई भन्न चाहन्छु दर्शक महानुभावहरू, धैर्य राख्नुहोस्, मनोबललाई उच्च बनाउनुहोस् र त्यो परमात्मालाई, त्यो गडलाई, त्यो भगवानलाई, त्यो ईश्वरलाई, त्यो अल्लाहलाई नबिर्सिनुहोस्। जुन नामले पनि तपाईँ पुकार्नुहोस्, चिज एउटै हो, विषय एउटै हो र कार्य उसले एउटै गरिराखेको छ। यहाँ अहमता, घमण्ड, ईर्ष्या, डाहा केही पनि नगरौँ। सायद परमात्मालाई यही मन्जुर थियो। हामी यसरी पोजिटिभली हेरौँ, वातावरणलाई शुद्ध बनाउनु थियो अनि जीव हत्याको जुन एभरेज छ त्यसलाई न्यून गर्नु थियो, जीवात्माहरूको क्रन्दन, रोदन र चित्कारलाई नियन्त्रण गर्नु थियो विधाताले, र कन्ट्रोलभन्दा बाहिर पुगिसकेको पर्यावरणको प्रदूषणलाई नियन्त्रण गर्नु थियो।
क्षमताभन्दा पनि बाहिर हातखुट्टा पसारिसकेको र संसार ब्रह्माण्डलाई कब्जा गर्ने चाहिँ सपना बोकेर अगाडि लम्किरहेको मानिसलाई उसको यथार्थको क्षेत्रफलको बोध गराउनु थियो र सायद यो केही समय निष्क्रियताको समय, शून्यताको समय क्रिएट भएको हो भन्ने मलाई लाग्दछ। तपाईलाई केही पनि हुँदैन, हाम्रो देशमा केही हुँदैन। साना तिना चिज जन्मिएपछि मरिन्छ। अनि कालको कुन गति हुन्छ, कुन गति हुन्छ? काल भनेको समय हो दर्शक महानुभावहरू। समयले जन्म दिन्छ, समयले पुरस्कृत गर्छ, समयले दण्डित गर्छ, समयले जन्म दिन्छ र मृत्यु पनि समयले वरण गराउँछ। यही हो विधिको कालचक्रको चक्र, जुन हामीहरूले हाम्रो सूक्ष्म र मन्द बुद्धि र विवेकले आँकडा लगाउन नसकेको हुन सक्छ, तर उसको जुन चाल छ, उसको गति छ, त्यो निरन्तर छ, थियो, छ र निरन्तर रूपमा रहनेछ। जुन दिनमा उसको चाल, उसको गति, कालचक्रको गतिको सुई स्थिर हुनेछ, यानि रोकिनेछ, त्यो दिनमा संसारको अस्तित्व रहने छैन दर्शक महानुभावहरू। र मानव अस्तित्व सङ्कटमा रहेको बेलामा धैर्यताको आवश्यकता छ, यथार्थतालाई बुझ्न आवश्यक छ र चिन्तनको आवश्यकता छ, मननको आवश्यकता छ। यी चिजहरू गरिराख्नुहोस्। अनि हामी नागरिक हौँ, जुन भूखण्डमा हामी बसिराखेका छौँ, जुन देशमा, जुन ठाउँमा, जुन क्षेत्रमा बसिराखेका छौँ, हामीलाई पालना गर्नको लागि जारी गरेको स्टेटले, राज्यले, सरकारले जारी गरेको जुन आदेश छ, निर्देशन छ, त्यसलाई अक्षरश पालना गरौँ। यो बेला कसैको कमी कमजोरी, कसैको निन्दा, घृणा, तिरस्कार नभएर आत्मआलोचना र आफूले आफूलाई चिन्ने बेला र चिन्तन गर्ने बेला हो जस्तो लाग्छ। दर्शक महानुभावहरू, तपाईभित्र भएका हामी सबै मेरा मित्रहरू थोरै हुनुहुन्छ, मेरा थोरै मित्रहरू हुनुहुन्छ, म थोरै मित्रहरूको बिचमा छु, तर मित्ररूपी धन प्रबुद्ध लाइनको हुनुहुन्छ, बौद्धिक लेभलको हुनुहुन्छ र बुझ्नेवाला हुनुहुन्छ, विवेकी हुनुहुन्छ। मलाई 100 जना अविवेकी मित्रहरूभन्दा 5 जना विवेकी मित्रहरू परम धनको रूपमा त्यही श्रेयस्कर छ मेरो लागि र त्यही काफी छ। तपाईँहरू थोरै भए पनि मेरो लागि प्रशस्त हुनुहुन्छ। तपाईँको माया, तपाईँको सद्भाव, तपाईँको सदिच्छा सधैँभरि मसँग जोडिराखोस् र तपाईँहरूको लागि केही गर्न नसके पनि मैले सकारात्मक ढङ्गबाट केही सुझाव दिइराख्न सकौँ, आफ्नो बुद्धि विवेकले भ्याए जति, र तपाईँहरूको लागि अदृश्य शक्तिसँग निरन्तर प्रार्थना गरिराख्न सकौँ, तपाईँको हितको लागि, तपाईँको कल्याणको लागि र तपाईँको सुख शान्तिको लागि, समृद्धिको लागि, दीर्घायुको लागि मैले उसँग निरन्तर रूपमा प्रार्थना गरिराख्न सकौँ। यही मेरो सदिच्छा हो। दर्शक महानुभावहरू, मैले ज्योतिषीय विषयहरू भन्दा यथार्थको विषयहरू तपाईँहरूको अगाडिपट्टि राख्नलाई उपयुक्त ठाने आज र यसरी राखेको छु। अब छिट्टै विशिष्ट योगहरूको निर्माण हुँदैछ, विशिष्ट योगहरूको निर्माण हुँदैछ र आगो लागिसकेपछि निर्माणको कार्य सुरु हुन्छ, घाउ लागिसकेपछि उपचारको सिलसिला सुरु हुन्छ, बिमारी लागिसकेपछि औषधि खोज्ने सिलसिला जारी हुन्छ। दर्शक महानुभावहरू, कुनै पनि समस्या जन्मिन्छ, समाधान खोज्ने प्रक्रिया अगाडि बढ्दछ र विधिले, विधाताले पनि समस्या देखाइदिन्छ, जन्माइदिन्छ र फेरि एक जस्तो त्यहीँ स्थिर भएर, त्यहीँ स्तम्भित भएर केहीलाई पनि राख्दैन उसले। गतिशील छ संसार र गति निरन्तर रूपमा प्रदान गरिरहेको हुन्छ र संसार अगाडि सर्किराखेको हुन्छ। जुन निरन्तर रूपमा सर्किराखेको हुन्छ त्यही संसार हो। अनि यही संसारमा हामी छौँ र हामी पनि सर्किराखेका छौँ यथार्थ सत्यतिर, त्यो हो मृत्यु। अनि कोरोनाको मृत्यु र नेचुरल मृत्युमा फरक छ दर्शक महानुभावहरू। अब यो पनि सधैँ रहँदैन। पृथ्वीमा यस्तै किसिमका विभिन्न प्रकारका आपदाहरू आइ नै राख्छन्, आइ नै राख्छन् र फेरि अन्त्य पनि हुन्छ। हामी ढुक्क रहौँ, यो सधैँ रहँदैन, यसले सधैँ दुःख दिँदैन। पीडा त छ जसले आफन्तजनहरू गुमाइराखेका छन्, रोजीरोटी गुमाएका छन् र बाँच्न जिउनको लागि कोरोनाभन्दा पनि भयावह स्थिति, अर्को गरिबीको स्थितिले उहाँहरूलाई दैनिकीको समस्याले पिरोलिराखेको छ। कोरोनाभन्दा पनि भयङ्कर बिमारीसँग उहाँहरू जुधिराख्नु भएको छ, जो मानवताको सबैभन्दा ठुलो शत्रु हो गरिबी। त्यो गरिबीसँग जुधिराख्ने होला र त्योसँग निरन्तर पौठाझोरी खेलिराख्न पर्नेहरूको लागि आज त्यो गरिबीले आफ्नो चपेटमा लिएको छ र उहाँहरूलाई दुःख दिएको छ। यसप्रति म खुस छैन र तपाईँ पनि पक्कै हुनुहुन्न। तर जति सके मैले, जति सके यो बिचमा हाम्रो साथीहरू, मित्रवर्गहरू जो हुनुहुन्छ उहाँहरूलाई बोलाएर नै मैले जे जति अन्न सकेँ, जे जति धन सकेँ, जति मेरो क्यापेसिटी क्षमता हिसाबले जति परमात्माले दिनुभएको छ, मैले उहाँहरूलाई त्यो दिन दुखीहरूको लागि, जसलाई छाक टार्नको लागि गाह्रो छ, गाँठ टार्नको लागि गाह्रो छ, उनीहरूलाई अलिकता भए पनि सहयोग पुगोस् भनेर मैले गरेँ, गर्न सक्ने। र यदि तपाईँहरू कोही त्यस्तो निरन्तर रूपमा गरेको छु, गरिरहेको छु, गरिरहनेछु, म तपाईँहरूलाई आश्वस्त विश्वस्त तुल्याउन चाहन्छु। र यदि तपाईँहरूको नजिकमा त्यस्तै निडिजहरू कोही साह्रै नै त्यो अवस्थामा दैनिकी चलाउनलाई नै गाह्रो भएको मेरो क्षेत्रमा म लिएर पुर्याउन जान सक्ने अवस्थाहरू छैन। मेरो क्षेत्र मेरो नजिक वरपर वा मेरो म लोकेसनको नजिकमा कोही त्यस्तो पीडित हुनुहुन्छ भने आउनुहोला। मैले जे जसरी सक्छु, जति सक्छु, मुठी सक्छु, मान्नु सक्छु या पाथी सक्छु, म तपाईँको छाक टार्ने कोसिस हैसियत अनुसार गर्नेछु। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। दर्शक महानुभावहरू, तपाईँलाई कस्तो लाग्छ? मेरो मित्रहरूले कन्जुस्याइँ अवश्य गर्नुभएको छ, सेयर गर्नुभएको छैन, मित्रहरूलाई बाँड्नु भएको छैन। मेरा विचारहरू सबैबाट पुर्याइदिनुहोस् न। सबैलाई मनपर्छ भन्ने त छैन, 10जना मध्ये पनि 2जना त सद्भाव राखेर पनि जोडिनुहुन्छ नि, सेयर गरिदिनु होला, यो मेरो अनुरोध हो। र जहाँ हुनुहुन्छ, विश्वको कुना कुनामा जहाँ हुनुहुन्छ, तपाईँसँग मेरो रगतको नाता छ, राष्ट्रियताको नाता छ र यो माटोको नाता छ, यो धरतीको नाता छ र समग्रमा नेपालीको नाता छ। त्यसभन्दा पनि पछि, त्यसभन्दा पनि अझै महत्त्वपूर्ण विषय मानवताको नाता सबैसँग छ। जहाँ हुनुहुन्छ तपाईँ सुरक्षित रहनुहोस्, संयमित रहनुहोस् र ऊर्जाशील रहनुहोस् अनि कुनै पनि प्रकारका व्याधि र शत्रुलाई परास्त गर्नलाई काबिल रहनुहोस्। भगवानले त्यो शक्ति र ऊर्जा तपाईँलाई प्रदान गरून्। यति भन्दै आज्ञा चाहन्छु। नमस्ते, जय होस्।
बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।